हेलो साथीहरू, गुड मर्निङ। र आज चाहिँ म चाहिँ कति दिन बादमा फेरि पनि तपाईँहरूमा सानो छिटो भ्लग लिएर आइरहेको छु है। निकै दिन मेरो भ्लग आएन, मलाई चाहिँ अलिकति व्यस्तता थिएँ, मेरो घरमा ससुरा बिमार हुनुहुन्थ्यो र त्यही भएर चाहिँ म अलिक उहाँलाई टाइम दिनुपर्ने भएर भ्लगिङ गर्ने टाइम पनि पाइनँ। त्यसो आज धेरैभन्दा धेरै दिनको बाद चाहिँ फेरि सानो भ्लग लिएर आइसकेको। यस्तो वेदर हेर्नु, कस्तो पानी परिरहेको छ, देख्दैन। अन्त आपालाई चाहिँ के खाने भन्दा चाहिँ, ससुरालाई चाहिँ के खाने भन्दा चाहिँ, अन्त उहाँको चाहिँ आँटाको थुक्पा चाहिँ फेभरेट हो नि त। अन्त आँटाको थुक्पा खाने भन्दा अन्त आँटाको थुक्पा चाहिँ प्रिपेयर गर्नु लागि बनाउनु आँटिरहेको छु उहाँलाई चाहिँ। र हेर्दै गर्नुहोस् ल, म चाहिँ आँटाको थुक्पा चाहिँ कस्तो पाराले बनाउँछु भने आफ्नो तरिका हुन्छ नि त बनाउने, होइन? म चाहिँ एकदम सिम्पल र सादा पारामा चाहिँ म उहाँलाई, किन बिमारी हुनुहुन्छ नि त, उहाँले चाहिँ यस्तो अब यस्तो सादा सादा कुराहरू चाहिँ मन पराउनुहुन्छ, किनभने दाँत पनि छैन त्यही माथि हो। अन्त चाहिँ कस्तो पाराले पकाउँछु र म के के हाल्छु आँटाको थुक्पामा भनेर चाहिँ तपाईँसँग सेयर गर्न लागिरहेको छु। हेर्दै गर्नुहोस् होला मर्निङको भ्लग। साथीहरू, म चाहिँ अलिक मजाले पकाउनु पऱ्यो टाइम लिएर भनेको थिएँ कि। अन्त आफूलाई पुरा भोक लागिसक्यो अरे, किन दबाई खानुहुन्छ नि त उहाँले कि। अन्त म चाहिँ प्याज काट्दैछु। अब म चाहिँ एकैचोटि कुकरमा हालेर चाहिँ पकाउन आँटेको, किनभने म त्यो एकदम भुटिरहने, अलिक भुटेर चाहिँ अब रस हालेर पकाउने त्यो चाहिँ टाइमै भएन हो। त्यो चाहिँ स्पिड स्पिड पकाउनु पऱ्यो, किनभने बिमारी मान्छेलाई खाना भनेपछि अलिकति दबाई साह्रो भोक लाग्दो रहेछ कि आफूलाई, एकैछिनमा उहाँलाई भोक लाग्नुहुन्छ नि त, त्यही उहाँलाई भोक लाग्छ है। कति दिन बादमा भ्लगिङ गरेर होला कि मुख पनि लडबडेको जस्तो हुँदो रहेछ हो। अन्त चाहिँ प्याज काटिसकेको छु। प्याज पनि सबै गरेको छु। मैले चाहिँ एकैचोटि हालेको पकाउने टाइमै भएन, उहाँलाई पुरा भोक लाग्यो भोक लाग्यो भन्नु हुँदैछ नि त, प्याज हालेर भन्नुभएको थियो। फेरि पनि अब के खानुहुन्छ भनेको थियो, मैले अन्त चाहिँ आँटाको थुक्पा बनाइदिनु अरे। मैले चाहिँ आँटाको थुक्पा एकदम दामी बनाउँछु अरे क्या, अब अरू खाना त्यसरी पकाउनु आउँदैन। बत्ती अब जाँदै गर्दैछ, पानी पऱ्यो कि हाम्रो ठाउँमा बत्ती यस्तै हो। अन्त अब एकैचोटि त्यहाँ चाहिँ के आज मैले त्यति साह्रो हाल्नु पनि पाइनँ, किनभने मेरोमा भेन्डीहरू पनि छैन रहेछ हो। अरू बेला त म इस्कुसको मुन्टाहरू पनि हाल्थेँ अलिअलि अलिअलि, हरियो भेजिटेबल्सहरू पनि हाल्थेँ, हरियो परियोहरू पनि हो। आज छैन रहेछ। अब टिप्नु जाउँ भनेको पानी परिरहेको छ, त्यही भएर चाहिँ पानी पर्दाहरू चाहिँ र बिहानखेरि नटिप्नु भन्छ है हाम्रो बाजे बोजूले भनेको। त्यही पानी परेपछि सिक्सिक लाग्छ, टिप्नु जानु पनि सकिँदैन। र म चाहिँ अहिले चाहिँ एकदम लसुन तास्दैछु। लसुन र अदुवा पनि हल्का हालिदिनु पऱ्यो, टेस्ट पनि हुने हो, स्मेल पनि राम्रो आउने त्यसको भनेर चाहिँ नि हाल्दैछु। अन्त मलाई चाहिँ त्यो मिठो हुँदैन होला जस्तो लाग्यो, बिमारी मान्छे मुख त खल्लो भएको त्यही माथि झन् एकपल्ट पकाइदिनु झन् खल्लो हुन्छ होला भनेर चाहिँ हल्का म चाहिँ मिहिनेत गर्दैछु। म आज केही पनि हाल्दिनँ, लसुन र अदुवा हाल्छु, अन्त त्यसलाई जिरा हाल्छु, प्याज हाल्छु, टमाटर हाल्छु, दाल, आलु, अरू सब्जीहरू मेरो हरियो सब्जी केही छैन रहेछ। यस्तो हुन्छ अब पकाउने बेला प्रायः के हुँदैन साथी तपाईँहरूतिर त्यस्तो हुन्छ कि हुँदैन, जुन दिन चाहिएको बेलामा सामानहरू केही हुँदैन हो। चाहिँ पानी परेको कारणले गर्दाखेरि चाहिँ म सौदा गर्नु जानु पाएको छुइनँ, त्यसले त आफूलाई छोड्नु हुँदैन नि त। त्यो दबाईले गर्दा एकैछिन उठेर हिँड्नुहुन्छ, त्यही भएर चाहिँ आफूलाई यहीँ रोकेर बसिरहनुपर्छ। त्यस कारण चाहिँ म तपाईँलाई देखाउँछु है, म एकैचोटि हालेर चाहिँ कसरी पकाउँछु। तपाईँलाई त्यस्तो खाना पकाउनु भएको छैन होला सायद, तपाईँ सोच्दै कस्तो चाहिँ पकाउँछ भनेर, किनभने हतार भयो नि त मलाई, त्यो टाइमै पाएन, नभए त मजाले तेल खडाएर उयोहरू हालेर सामानहरू हालेर अलिक फ्राई गरेर पकाउनु पर्थ्यो। त्यो त्यस्तो टाइम पनि आफूलाई छिटो मलाई भोक लागिसक्यो, छिटो न भन्नुभयो कि पाक्यो भन्नुभयो, म त भर्खर रेडी गर्दै थिएँ। त्यही भएर चाहिँ म एकैचोटि गराम गुरुम हालेर चाहिँ म पकाउन आँटेको छु साथी, देखाउँछु है तपाईँहरूलाई। म चाहिँ टुकटुकैमा चाहिँ अदुवा र लसुन चाहिँ कुच्याउँदैछु हो। अन्त यहाँनिर सबै कुरा हालिसकेको छु हो, तपाईँले देख्न सक्नुहुन्छ। एकैचोटि हालेर पकाउँदैछु। आज कस्तो हुँदो रहेछ टेस्ट भनेर पनि तपाईँलाई भन्छु ल म। साथीहरू, म चाहिँ यसमा चाहिँ के के चाहिँ हालेँ भन्दा टमाटर, प्याज, चिरा हो, अन्त देख्नुहुन्छ आलु, यो मुसुरी दाल, तेल पनि मैले यहीँ हालिसकेको छु। सबै एकैचोटि अदुवा लसुनको पेस्ट पनि म यहीँ हालेर चाहिँ एकछिन यतिकै यसलाई चाहिँ अब यसलाई ग्यासमा राखेर यतिकै म यतिकै भुट्छु, त्यहाँदेखि मात्रै यसलाई म पानी हाल्छु। त्यहाँदेखि चाहिँ म आँटाहरू गुनेर चाहिँ एकदम रेडी गरेर चाहिँ त्यहाँदेखि यो अलिकति उम्लेपछि म हाल्छु है। हेर्दै गर्नुहोस् ल, मैले चाहिँ कस्तो खालको चाहिँ आज एकैचोटि हालेर यसरी, किनभने म जुन दिन मेरोमा टाइम हुँदैन है, कोही बेला थाकेको हुन्छ, यस्तै पकाउँछु नि त म सब्जीहरू। त्यो चाहिँ अल्छे पारा भन्नु कि के पारा, अलिक मिठो चाहिँ मिठै हुन्छ है। तपाईँले पनि ट्राई गर्न सक्नुहुन्छ यस्तो पाराले। र साथी हो, मैले आँटाको डल्लो पनि रेडी गरिसकेको छु। यो चाहिँ आँटाको आँटा मैले किनभने यहाँ चाहिँ अहिले रोटी भइसक्यो, त्यो काटेपछि चाहिँ अलिकति छर्नुपर्छ, नभए त टाँसिन्छ नि त हो, टाँसिन्छ। त्यही भएर चाहिँ मैले यसमा चाहिँ हल्का तेल पनि लगाएर चाहिँ गुदेको छु, मतलब गुनेको छु। अन्त यो चाहिँ अहिले छर्नुको लागि म चाहिँ रेडी बनाइराखेको छु नि त चालेर। यो चाहिँ फेरि रासिनको आँटा है, हामी त्यो त रासिन पाउँछ र रासिनमा चाहिँ यस्तो दामी आँटा पाउँछ, हेर्नु न, सेतो मैदा जस्तै हो। हामी त मोमो पनि यसकै खान्छौँ, यस्तो दामी छ हेर्नु न, मैदालाई फेल गराउने आँटा पाउँछ हाम्रो रासिनमा। डल्लो पारेर यसमा मैले आँटा पनि बोटसाट लगाइसकेको छु, किनभने चाहिँ बेल्नु सजिलो भएर अलिक गिलो गिलो बेल्नुपर्छ नि त यो चाहिँ। अन्त अब चाहिँ मैले बेल्नु आँटेको। साथी हो, मैले चाहिँ अब यसलाई बेली पनि सकेको छु र आँटा चाहिँ मैले दुई साइड लगाएको छु, किन टाँसिन्छ भनेर। अझ मैले यो छुरीको सहायताले चाहिँ म यसलाई काट्नु आँटेको। मैले चाहिँ यसरी काटी पनि सकेको छु। अब यसलाई चाहिँ एक साइडमा राख्यो, अरू यो अरू पनि काट्नु पर्यो नि त हो। अन्त यसमा चाहिँ फेरि यसरी हल्का यो आँटा चाहिँ यसरी छर्नुपर्छ, किनभने चाहिँ टाँसिन्छ नि त नभए। अब यसरी भयो भने चाहिँ अलिक सुक्खा सुक्खा हुन्छ, टाँसिँदैन। र मैले चाहिँ यहाँनिर काटकुट पनि गरिसकेको छु, देख्नुहुन्छ तपाईँहरूले है, देख्न सक्नुभयो होला यहाँ चाहिँ, किनभने मेरो डल्लो परेको छैन। मैले चाहिँ हल्का गुन्दाखेरि चाहिँ तेल पनि हालेको थिएँ त्यो आँटामा, र अहिले चाहिँ आँटा पनि अलिक मैले फुटेपछि छरेको थिएँ नि त माथिबाट, त्यही भएर चाहिँ एउटा पनि टाँसिएको छैन। यस्तो भयो भने झन् अहिले यहाँनिर रससँग मिलाउँदाखेरि चाहिँ डल्लो पर्छ नि त झन् हो, झन् त्यो चलाउँदा पनि डल्लो परेर हुन्छ। अब यस्तो भयो भने डल्लो पर्ने चान्स हुँदैन नि त, मजाले सिङ्गल सिङ्गलै बसेको हुन्छ हो। र मेरो यहाँ चाहिँ रेडी हुँदैछ दाल, अनि अचार पनि रेडी भइसकेको छ मेरो चाहिँ। अझै धनियाँ हालेकै हरियो हरियो चाहिँ।
धनियाँको अचार हो। अनि यहाँनिर चाहिँ मेरो थुक्पा पाक्दैछ। ए हो, रेडी हुन आँटेको छ। र अब चाहिँ म आपालाई दिन्छु एकैछिन। आपालाई भोक लाग्यो अरे आपा यहाँ। अनि यहाँपछि म फेरि एउटा काँडे धनियाँ हुन्छ, एकदम बस्तीको अर्ग्यानिक, जुन चाहिँ हाम्रो बारीतिर पाउँछ, त्यो धनियाँ म हाल्नु आँटेको छु। आपाले खोजेर ल्याउनु भएको अघि नै। हुन्छ मेरो आपा, आपा भोक लाग्यो है, भोक लाग्यो? के खाने भनिदिनु न मेरो साथीहरूलाई। आँटाको थुक्पा खाने है? आँटाको थुक्पा मनपर्छ?
मनपर्छ।
मैले बनाएको मनपर्छ?
मनपर्छ।
ए, अहिले खाएर देखाउनु ल साथीहरूलाई कस्तो चाहिँ हुँदो रहेछ भनेर। यो पछाडिको ब्यागहरूलाई एक गरिदिनुहोस् होला, नानीहरूको ब्याग त्यसरी राख्छ हो। है आपा? आपा चिसोमा यस्तो मिठो हुन्छ है। अब चाहिँ आपाको दबाईको टाइम भइसकेको छ। आपा खानु दबाई। दबाई चाहिँ खाना खानुभन्दा अगाडिको पनि छ, खाना खाएर पनि छ नि त। अब खाना खानुभन्दा अगाडि दबाई दिइसकेको र चाहिँ अब चाहिँ खाना दिन्छु आपालाई। यहाँ चाहिँ रेडी भइसकेको छ आपाको। यो चाहिँ मेरो। आपा चाहिँ सस र अचार पनि हालिसक्नु भएको छ। यो चाहिँ टमेटो सस होइन, के हो आपा? टमेटो सस है यो। टमेटो सस, यो चाहिँ चिल्ली, यो चाहिँ युज गर्छ, अमिलो अमिलो रहेछ, पिरो पिरो। त्यो चाहिँ अब हामी खान आँटेको। आपा चाहिँ खानु सुरु पनि गर्छ। आपा कस्तो भएछ? मिठो भएछ?
मिठो।
नुन लागेछ?
लाग्यो।
एकैचोटि हालेर पकाएको पो त आज मैले। आपालाई यस्तो मनपर्छ नि त है आपा? दाँत छैन नि त है। र मासु त मजाले खानुहुन्छ नि, फेरि खानेकुरामा चाहिँ न्याकनिक छैन हो। जस्तो पकाएर दिए पनि त्यस्तै न्याक्नु, यो खान्न त्यो खान्न भन्ने चाहिँ छैन, होइन आपा? आपाको भनाइ दामी छ नि, के भन्नु अरे आपा, भन्नु त। हिजो भन्दै थियो त, पकाएर दिने मान्छेलाई केही पनि भन्नु हुँदैन अरे हो, भन्नु न।
अप्ठ्यारो दिनु हुँदैन पकाएर।
हुन्छ नि त हो। खाना चाहिँ हुनुपर्छ, चिसो होस् तातो होस् मतलब छैन, उसलाई जस्तो भए पनि हुन्छ, दाल मात्रै भए पनि हुन्छ, आलुकै रस मात्रै भए पनि हुन्छ। अब यहाँ आएर आँटाको थुक्पा यस्तै भए पनि हुन्छ। मिठो भएछ आपा? त्यो ससहरू सबै घोल्नु नि। अचार त तपाईँ नघोली छ। काँडे धनियाँको सेन्ट हल्का आयो है। तर तपाईँलाई काँडे धनियाँ थाहा चाहिँ थाहा छैन। काँडे धनियाँ भनेको चाहिँ यस्तो हरियो हुन्छ नि, जो हाम्रो बारीमा पाउँछ नि, खेतको आली आलीमा है आपा, काँडे धनियाँ भन्छ होइन? हो त्यस्तो चाहिँ। म चाहिँ आपासँग साथी मात्रै बसेको, म त खानु यति बिहान बिहानै खानु मन लाग्दैन नि त मलाई चाहिँ। आपाको चाहिँ दबाई छ हो, त्यही भएर चाहिँ आपा चाहिँ टाइम टाइममा खाना दिनुपर्छ, दबाई दिनुपर्छ नि त। तर चाहिँ एकदम लाइट बनाइदिएको आपालाई। यो चाहिँ हल्का बिहानको भयो। बाबु के खाने? प्यानकेक। यिनीहरूले प्यानकेक भन्छ, हामीले के भन्छ अब? गिलो रोटी है।
गिलो रोटी।
गिलो रोटी सजिलो। हामी त्यो गिलो रोटी गिलो रोटी भन्यौँ, अहिले त इङ्ग्लिस एकदम प्यानकेक अरे हो। मिठो भयो? कुन अमिलो यो सस हाल्यो यो?
हाले, हाले।
यो?
हाले।
पिरो अमिलो। यो मिठो हुँदो रहेछ? के नहाल्ने? यो त अमिलो अमिलो हुन्छ नि फेरि।
हो, अमिलो अमिलो हाल्यो।
हाल्ने अमिलो अमिलो? पहिला उयो गर्नु त आपा, म पनि हाल्नु पऱ्यो। कस्तो हुँदो रहेछ? होइन, घोल्नु त सबै त्यो सस, त्यो टमेटो सस पनि हालेछ तपाईँले त। आज चाहिँ मेरो तर मिठो रहेछ यो। यो चाहिँ नानीहरूले लन्चमा लान्छ नि त, यस्तो हालेर कि। फर्स्ट टाइम खान आँटेको आपाले म चाहिँ आपा। मिठो हुँदो रहेछ त। घोल्नु नि मजाले। अब खानु त मजाको कलर पनि आयो नि। आपाले पिरो मन पर्दैन है कि मनपर्छ?
मनपर्छ।
मनपर्छ? अमिलो मिठो मिठो भएछ हौ। हुन्छ खाना यस्तो साथी हो। ए।
पिरो खाने तर।
पिरो? बाहिर चाहिँ पानी पर्दैछ नि त। अन्त आपालाई न्याक्कै भयो होला खाना भनेपछि के खानु नि भनेको आँटाको थुक्पा बनाइदिउँ भनेको। फेभरेट है आपा थुक्पा तपाईँको? मैले मिठो बनाऊँ भने आँटाको थुक्पा मात्रै होला है आपा? अँ भन्नु। अरू मिठो बनाउँदिनँ मैले।
बनाउँछ।
यो तातो बाफले अलिक उयो जस्तो भयो अगाडि। अरू मैले मिठो बनाउँदिनँ?
बनाउँछ।
ए, अन्त अँ पो भन्छ त। हुन त त्यसरी म खाना बनाउनु जान्दिनँ नि त कि, अब यस्तोहरू चाहिँ त्यही पनि छिट्टो अरू बेला जस्तो मैले मजाले दालहरू भुटेर बनाएको होइन नि, सब्जीहरू भुटेर बनाएको होइन नि, छिटो मिठो। आधी घन्टा त पाकिसकेको थियो होला। अझै हालिदिनु, हाल्नुपर्छ। मिठो भएछ हुन्छ है आपा। आफूको दाँत नभए त त झर्दैछ मुख यहाँबाट। नतित्रो त्यो ओछोडिदिनु है आपा। दाँत छैन एउटा, यहाँ त कस्तो झर्दैछ। आपा झन् छिटो खायो, भोक लागेको थियो क्या आपा के। त्यस्तो हो है, उमेर ढल्दै गएपछि हामी पनि यो ठाउँमा पुग्छौँ। हामी पनि यतिको उमेरसम्म बाँच्छौँ कि बाँच्दैनौँ, त्यो पो छ त प्रब्लम। त प्रब्लम होइन, टेन्सन। आपाहरू हुनु पहिलाको मकैको भात आपा ढेँडो खायो तपाईँहरूले? ढेँडो खायो?
खायो।
त्यस्तो खाएर अहिलेसम्म स्टिल काम, सबै काम गर्नुहुन्छ। हामी त यस्तो उमेरमा त अब तपाईँ कति वर्ष पुग्यो? 60, 66 है?
65 नाइ।
66हरू होला हौ है?
67।
67 भनेको 65, 66, 66, 67, त्यत्रो पुगिसकेको छ। अन्त हामीले यति बेला त यो ब्रोइलरको मासु खाएर त बाँच्दैनौँ होला है आपा? तपाईँ टोक्नु भएन है अगाडि है? गिजा टोकिँदैछ?
टोकिन्छ।
ए, आपाले चाहिँ खाइसक्नु भयो, मैले चाहिँ फेरि पनि थपेँ नि त यहाँ। मिठो भयो खाना खाना भन्दा भन्दै फेरि थपेँ हो। आपाले चाहिँ खाइसक्नु भयो। र साथीहरू, तपाईँहरूले चाहिँ आँटाको थुक्पामा चाहिँ यो के हो अरे, टमेटो सस हो, त्यहाँदेखि यो इम्ली चाहिँ या ग्रिन के रहेछ हौ, ग्रिन चिली सस, यो खानु भने चाहिँ एकदम मिठो हुँदो रहेछ हो। खाएको थिइनँ कहिले पनि, हामी चाहिँ सादा खान्थ्यौँ। आज चाहिँ यो पनि खाएको मिठो हुँदो रहेछ। अब मिठो भयो?
यो
मिठो भयो है। घरिघरि त यस्तो चिजहरू मिक्स गरेर खानु पनि मिठो हुँदो रहेछ। फर्स्ट टाइम खाएको न मैले चाहिँ यस्तोहरू मिक्स गरेर खाएको थिइनँ, सादा खाएको कि अरू बेला। आज चाहिँ मिठो भयो। आफूलाई मिठो भयो भन्छ नि कि आफा भिडियोमा मात्रै मिठो भयो भनेको भिडियो गर्नु।
मिठो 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 भयो।
मिठो भयो? भरे मे खान्छ, उब्रेको छ त।
छ।
एक कुकर पकाएको छु मैले कि।
खानुपर्छ।
खान्छ र आपाले। मेरो फेभरेट है। अब दबाई खान्छु एकछिनमा। र साथीहरू, हामी चाहिँ खाइ पनि सक्यौँ र आपालाई चाहिँ मैले दबाई पनि दिइसकेँ र उहाँ चाहिँ रेस्ट गर्नु पनि जानु भइसक्यो हो। अब चाहिँ मेरो काम चाहिँ फेरि ड्राइभर एकदम त्यो गाडीको त ड्राइभर, म चाहिँ भाँडा कुदाउने, भाँडा माझ्ने ड्राइभर हो। अन्त अब फेरि लुगा पनि धुनु छ, लुगा पनि भिजाइरहेको छु। बाहिर पानी परिरहेको छ, के हो यस्तो हो। बर्खाको समयमा त के गर्नु मनै लाग्दैन, त्यो माथि कहीँ जानु छैन हो। अब अन्त म कहीँ भन्दा पनि कहीँ गएको छुइनँ नि त, किनभने आपा बिमार हुनुहुन्छ, ससुरा बिमार हुनुहुन्छ। सो उहाँलाई एकदम टाइम दिनुपर्छ मैले, किनभने खाना दिनुपर्छ टाइम टाइममा हो, दबाईहरू दिनुपर्छ नि त। चाहिँ तपाईँलाई बाहिर वेदर पनि देखाउँछु ल कस्तो भएको छ भनेर। खाना खाइसकेर चाहिँ एकदम भएछ। तपाईँलाई बाहिरको वेदर पनि म देखाउँदैछु। मैले खाना खाएको चाहिँ म कुनै जस्तो पहेँलो पहेँलो पो देखिरहेको छु साथीहरू, यसलाई चाहिँ अलिकति इग्नोर गरिदिनु होला। पानी पर्दैछ बाहिर चाहिँ हो हल्का। म चाहिँ बाहिर चाहिँ कस्तो खोला कराइरहेको छ हेर्नु न, कस्तो खोला यहाँबाट देख्दैन नि त, अलिक पर गयो भने देख्छ कि। यहाँ ऊ तल चाहिँ चिपमा चाहिँ मेरो खोला हो नि त, कस्तो कराइरहेको छ। साथी हो, मेरो चाहिँ अनि मैले पनि लगाइदिएको चाहिँ कस्तो देखिरहेको छ। यो चाहिँ मेरो बुहारीले लगाइदिएको नि, सबै लाउँदाखेरि चाहिँ मलाई पनि लाउनु मन लाग्यो नि त, त्यही भएर चाहिँ लगाएको।